धरान इलेक्ट्रिसियन युट्युब च्यानलबाट म निर्मल बोलिरहेको छु। आज चाहिँ हामीले चक्करघट्टी बारा क्षेत्र नम्बर कति पर्छ यो चक्करघट्टी यहाँ आएको छौँ। आज चाहिँ हामीले यहाँ वायरिङको लागि चाहिँ हामीले एचडिपी पाइप कालो पाइपलाई चाहिँ फिटिङ गर्दैछौँ। ल है, यो चाहिँ हाम्रो चक्करघट्टीको यो महेन्द्र गेटदेखि थोरै तलतिर मेन हाइवेमै पर्दो रहेछ। सातवटा कोठा भएको, चारवटा भएको कोठा भएकोमा आज चाहिँ वायरिङको लागि पाइप लाउँदैछौँ। यो देखिराख्नु भएको चाहिँ महेन्द्र गेट हो। यहाँदेखि उता चाहिँ चक्करघट्टी, यो बजार एरिया हो, मेन हाइवेमै छ। आज चाहिँ हामीले यहाँ चाहिँ वायरिङको लागि धरानबाट आएको छौँ। ल है, यो बन्दै गरेको घरको छत ढलाइभन्दा अगाडि नै हामीले पाइप लाउनुपर्छ, किनभने चाहिँ लगाएन भने चाहिँ पछि काम गर्न गाह्रो हुन्छ। यहाँ चाहिँ हाम्रो बिच सेन्टर हामीले यसरी डोरी तानेर चाहिँ हामीले फिट गर्नुपर्छ, नत्र भने चाहिँ सेन्टर राम्रो लिँदैन, मिल्दैन। ल, र हामीले चाहिँ जहिले पनि खोल्दाखेरि डिपिएमसिबी एमसिबी बक्स कहाँ राख्ने भनेर चाहिँ हामीले सुरुमा यसरी फुटाएर चाहिँ हामीले ठाउँ रेडी गर्नुपर्छ। यसरी रेडी गरियो भने चाहिँ यहाँ पनि ठाउँ ठाउँमा स्विच बोर्ड राख्ने ठाउँमा पनि हामीले होल गरेको छौँ। यो भर्याङको सिँढी भाग भयो। यो कोठाको लागि चाहिँ हामीले यहाँबाट होल गरेको छौँ। यहाँ त यस्तो त भुइँमा बसाउँदैन रहेछ होइन, यहाँ सिधै राख्दो रहेछ। धरानतिर त उता बसाउँछ नि त, यो लेन्जिङ यो यस्तो रड क्या भुइँमा क्या बिचमा बसेको हुन्छ नि त होइन। हातलाई हल्लेर रड हल्लेर तान्ने छैन नि, पोइन्टै नभएर त्यो त अनि केही छैन, यति मात्रै थियो पनि नपाएर बल्ल बल्ल छैन अरे, सकिरहेको छ अरे। अब के गर्नु अनि, लौ त भनेर नि मैले पनि अब के गर्नु त भन त ल, नभएपछि जे छ त्यसले नै चलाउनुपर्छ नि। तिन मुखे छैन, चार मुखे मात्रै दियो। के गर्नु अब, चार मुखे त पाइयो नि। इन्ची टेप छ? 19, 19 यहाँ यहाँ गोल्लोमा।
यसलाई चौकीमा सार्ने यो।
होइन, सिधै राख्नु, अरू पनि राख्नु न। 290 145 पऱ्यो। यहीँ हाल्दौ न, हो यहीँ हाल्दौ न, यहीँ नब्बेसम्म हालिदिइहाल्नु।
त्योभन्दा फाल्दिनँ।
यहाँ हाल्नु एउटा यो हाल्नु नहाल्नु, खासै काम त छैन होला।
ए यो बिचमा हालेको त्यो पनि आउँदैन। यो बिचमा हालेको त्यो पनि आउँदैन।
128 भनेपछि 50, 28, 70, 28 आधी।
14। 14।
14। यहाँ जस्तो लाग्यो मलाई। 150 हो त। यहाँ। 280, 140। यहाँ पो त्यो त एउटा होइन के छैन पो यहाँ?
यो बिचमा हाल्नु।
यहाँ हुँदैन।
बाहिर।
यो हो नि गाह्रो बाहिर। यो दुइटा छ हौ। यहाँ र यहाँ छ क्या। सानो सानो कोठा छ क्या। त्यो बिममै हालिदिनु के छ? कति एउटै छैन। यो हाल्दै अनि यतातिर राखेर मिलाएर राखेर यो 19मा राख्नु त अनि बिचमा डोरी तान्नु होला नि। यहाँ यो कोठा त कति सानो छ हौ। यहाँ राख्नु। सानो है। यसलाई पनि हालिदिइहाल राखौँ, अनि भरे डोरी मिलाउन नि त। यहाँ एउटा 3.5 यहाँ राख। अब कुन कोठा रह्यो? हामीले सक्यो। फाइनली हामीले चाहिँ सबै यसरी पोइन्ट बक्स राखिसकेका छौँ है। प्रत्येक ठाउँ ठाउँमा हामीले नापेर चाहिँ सेन्टर लिएर चाहिँ हामीले राखिसकेका छौँ।
त्यहाँ पनि राखेको छौँ, त्यहाँ पनि राखेको छौँ, त्यहाँ पनि सेन्टर लिएर राखेको छौँ, त्यहाँ पनि राखेको छौँ। यसरी सेन्टर लिएर राख्दाखेरि चाहिँ पछि गएर काहीँ पनि फरक पर्दैन। ल, अनि अर्को कुरा विचार गर्ने कुरा के छ भने नि, यो छ नि जस्तै पङ्खाको भयो होइन, यो यसलाई म उठाइयो भने यसलाई पनि उठाइएको छ, अनि पाइप चाहिँ सिधा तरिकाले मुनिबाट जान्छ, केही समस्या हुँदैन, पाइप पनि चेपिँदैन। अर्को चाहिँ हाम्रो यो सेन्टर छ, यसलाई पनि यसरी उठाएको छौँ यो रडलाई। हो, यो लाउँदा चाहिँ जहिले पनि रडलाई चाहिँ नउठाइकन नलाउनु होला, पोइन्ट बक्स नराख्ने होला है। आम्मामा, गर्मी पनि कस्तो गर्मी हो यहाँ त नि, मरिने रहेछ त यार, त धरानै मजा यार। चक्कर घटी त बौलाउने रहेछ गर्मीले। हामीले 16 एमएम र 20 एमएमको पाइप लगाउँदैछौँ है। नाप्यौ?
साह्रो बोलेको।
कसम दुई दिनमै सेडाउने हुने रहेछ।
यो साथीको कहिले सकिन्छ काम? काम कहिले सकिन्छ?
खै अब सोधेको छैन। ठेला ठेला त
13 दिन, 13 दिनै गर्छन् त।
ठेला ठेला। यो पाइप त कस्तो राम्रो छ कि हो यो पाइप त भएको नभएको अनि पुग्छ कि त त्यहाँ?
होइन होइन, सिधै
ए
यता हाम्रो सुइचमा जाने त यहाँ भयो,
त्यहाँदेखि यता चाहिँ मोटो हालिदिनुपर्छ होइन?
यहाँबाट तल
त्यहाँबाट त्यसले दाजु